नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बजेट शून्यता हटाउन कोशी प्रदेशमा फेरि अध्यादेशबाट बजेट ल्याउने तयारी। कार्की नेतृत्वको सरकारले यसअघिको बजेटमा कुनै फेरबदल नगर्ने। चीनसँग सिमाना जोडिएको दार्चुलाको तिङ्करमा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा बेस स्थापना। भारततर्फ 243 र चीनतर्फ 9 स्थानमा सशस्त्र प्रहरी तैनात। जी–ट्वेन्टी सम्मेलन भारतको नयाँ दिल्लीमा सुरु। विश्वका समस्या सबै मिलेर समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीको आग्रह। र आईसीसी महिला टि–ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटको उपाधि यूएईले जित्यो। थाईल्यान्ड 6 रनले पराजित। कोशी प्रदेशमा जारी बजेट शून्यता अन्त्यका लागि सरकारले अर्को अध्यादेश ल्याउने भएको छ। नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी नयाँ अध्यादेश ल्याउने निर्णय गरेको हो। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका कार्कीको अध्यक्षतामा बसेको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङलाई सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता समेत रहेका खानेपानी मन्त्री तिलकुमार मेनाङ्बोले मन्त्री परिषद बैठकले प्रदेश आर्थिक अध्यादेश र विनियोजन अध्यादेश 2080 जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको बताए। कार्की नेतृत्वकै तत्कालीन सरकारले यसअघि गत जेठ 32 गते अध्यादेशबाट चालु आर्थिक वर्षको बजेट ल्याएको थियो। निवर्तमान मुख्यमन्त्री उद्धव थापाले उक्त अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि भदौ 11 गतेदेखि प्रदेश बजेट शून्यतामा गएको छ। यसअघि ल्याएको बजेटमा कुनै फेरबदल नगरी जस्ताको त्यस्तै ल्याउने तयारी गरिएको मन्त्री मेनाङ्बोले बताए। अध्यादेश जारी भएपछि प्रदेशसभा बैठक बसेको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउन नसके स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी कोशी प्रदेशमा मध्यावधि चुनाव गराउने पक्षमा नरहेको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले राष्ट्रलाई आर्थिक भार पर्ने गरी कोशीमा पुनः निर्वाचन गराउने पक्षमा आफू र आफ्नो पार्टी नरहेको बताएका हुन्। दलहरू मिलेर सरकार बनाउनु पर्ने उनको भनाइ छ।
अरू पार्टीहरूको सातो गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40वटा सिट जितिएको छ, अर्कोचोटि त 20 भन्दा पनि बढ्दैन भनेर डराइरहेका छ। कोही पार्टीको 29वटा सिट छ, अब चुनाव भयो भने त्यो पनि आउँदैन भनेर डर पनि छ। अब अरूलाई त डर होला, अब हामी त त्यो बेलामा हामीले जति सिट लिनुपर्ने थियो लिन सकिएन, उठ्नुपर्ने थियो उठ्न सकिएन, तर अबको निम्ति पनि हो। तैपनि हामी जनतालाई र राष्ट्रलाई पर्ने जुन छ अर्थको बोझ, पैसा त खर्च हुन्छ, देशको सम्पत्ति खर्च हुन्छ, अनि यो सबै भएको हुनाले पनि सकभर त्यता जानु नपरोस्, कुनै न कुनै उपाय निकालियोस् भन्ने पक्षमा छ।
अध्यक्ष नेपालले मध्यावधि निर्वाचन भए आफ्नो पार्टीले सिट बढाउने दावी गरे। सरकार फेरबदलको खेलमा लागेका दलहरू कोशीमा नयाँ सभामुख चयनका विषयमा भने भागिरहेको उनको टिप्पणी थियो। चीनसँग सिमाना जोडिएको दार्चुलाको तिङ्करमा सशस्त्र प्रहरी बलले सीमा सुरक्षा बेस स्थापना गरेको छ। दार्चुला सदरमुकामबाट 112 किलोमिटर टाढा रहेको नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु तिङ्करमा सशस्त्रले आफ्नो 205औं बोर्डर आउटपोस्ट स्थापना गरेको हो। चीनतर्फ यो नवौं सीमा सुरक्षा क्याम्प हो। 4 वर्षअघि छाङ्ग्रुमा डीएसपीको नेतृत्वमा रहने गरी गुल्म स्थापना गरेको सशस्त्रले तिङ्करमा समेत बीओपी स्थापना गरेको हो। यो रणनीतिक हिसाबले निकै संवेदनशील स्थान समेत हो। छाङ्ग्रुबाट 11 किलोमिटर दूरीमा रहेको बीओपी सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक बंशी दाहालले आज उद्घाटन गरे। यसअघि सशस्त्रले हुम्लाको हिल्सा, मुस्ताङको नेसुङ्गा, रसुवाको टिमुरे, सङ्खुवासभाको किमाथाङका, ताप्लेजुङको होलाङ चुङ्गोलामा बीओपी स्थापना गरिसकेको छ। चीनतर्फ 9 र भारततर्फ 243 गरेर 252 स्थानमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल तैनात छ। बाँकेको नेपालगञ्ज स्थित 133 वर्ष पुरानो भेरी अस्पतालको भवन निकै जीर्ण बनेको छ।
बिरामीको बढ्दो चाप थेग्न नसक्ने अवस्थामा पुगेको यो अस्पतालमा बिरामी राख्ने र उपचार गर्ने ठाउँको अभाव छ। यस्तो अवस्थामा समेत नयाँ भवन निर्माण र हस्तान्तरणमा स्वास्थ्य मन्त्रालयले चासो दिएको छैन।
वर्षमा 1,80,400 भन्दा बढी बिरामी उपचारका लागि आइपुग्ने पश्चिम नेपालकै ठूलो भेरी अस्पतालमा भौतिक पूर्वाधार अभावका कारण तत्काल शल्यक्रिया गर्नुपर्ने जस्तो जटिल बिरामी सङ्कटमा पर्दै आएको एक वर्ष हुन थाल्यो। तर 2078 मङ्सिर 4 गते हस्तान्तरण भइसक्नुपर्ने यो नयाँ भवनको निर्माण कार्य अझै सकिएको छैन। 2076 जेठ 5 गते ठेक्का सम्झौता भएको यो भवनको निर्माण कार्य सुस्त हुँदा बिरामीको उपचारमा सङ्कट उत्पन्न भइरहेको चिकित्सकहरूको भनाइ छ।
इमर्जेन्सीमा आएको बिरामीहरू बेड नपाएर फर्किनु परिरहेको छ। वार्डमा भएको बिरामीहरूलाई हामीले नयाँ बिरामी भर्ना लिन सकिरहेका छैनौँ। त्यसकारण अस्पतालको माग धान्नको लागि पनि यो भवन निर्माण चरणको अन्तिम चरणमा पुगिसकेको यो भवन चाहिँ यथाशक्य हस्तान्तरण हुनुपर्ने अवस्था देखिन्छ।
प्रेरा सिएभी भीमेश्वर जेवी सूर्यविनायकले भ्याट बाहेक 32,31,03,792 रुपैयाँमा यसको ठेक्का लिएको थियो। अहिलेसम्म 4 पटक म्याद थप भइसकेको छ। अन्तिम पटक गत असार 8 गते म्याद थप गरिएको थियो, जसअनुसार असौज 7 गतेभित्र भवन निर्माण पूरा गरी हस्तान्तरण गर्नुपर्नेछ। तर ठेकेदारले भवनमा जडान गर्ने सामग्री नपाएको भन्दै हस्तान्तरणमा ढिलाइ गर्दै आएको छ।
रेलिङ र लिफ्टमा लाग्ने टफन ग्लासको काम, त्यो चाहिँ मेजर कामको रूपमा एउटा जुन रहेको छ सेक्युरिटीको हिसाबले, सेफ्टीको हिसाबले त्यो काम चाहिँ बाँकी छ। त्यसको लागि निर्माण व्यवसायीले चाहिँ भेन्डरहरू मार्फत सामान अर्डर गरिसकेको छ। त्यो आउनलाई अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि हामीले त्यो जडान नहुन्जेलसम्म चाहिँ अब यसलाई कम्प्लिट गराउन नसकिने अवस्था छ र त्यो जडान भइसकेपछि चाहिँ हामीले यसलाई हस्तान्तरण गर्ने गरेर प्रक्रिया अगाडि बढाउँदैछौँ।
झुत्रा सामग्री थुपार्ने गोदाम घरमा परिणत भएको अस्पतालको यो पुरानो भवन कुन बेला भत्किने हो भन्ने डर भएपछि चिकित्सकहरूले हस्तान्तरण नहुँदै यो नयाँ भवनका कोठाहरू प्रयोगमा ल्याएर भए पनि उपचार सेवा दिन थालेका छन्। तर स्वास्थ्य मन्त्रालयले सम्झौता अनुरूप निर्माण पूरा गरी भवन हस्तान्तरण गर्न ठेकेदारलाई दबाब दिन सकेको छैन। अर्थ मन्त्रालयले बजेट पनि कटौती गरेको छ, जसका कारण ठेकेदारले निर्माण कार्य पूरा गरिहाले पनि भुक्तानी दिने रकम अभाव हुने भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो अन्तर्राष्ट्रिय चार्टर उडान भएको छ। रोयल भुटान एयरलाइन्सको ड्रुक विमानले आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान गरेको हो। भुटानको पारो विमानस्थलबाट एक अमेरिकी, एक भियतनामी र एक नेपाली गरी 3 जना पर्यटक लिएर विमान आज बिहान 6:39 पोखरा विमानस्थलमा ओर्लिएको थियो। सो विमान 8:05 42 जना भारतीय र अमेरिकी यात्रु लिएर विमान पुनः भुटान फर्किएको छ। अमेरिकाबाट नेपाल घुम्न आएका पर्यटक 4 दिने बसाइमा त्रिशुलीमा ऱ्याफ्टिङ, 7वटा हेलिकप्टरमा सगरमाथा आधार शिविर र पोखरा घुमेर आज पोखराबाटै ड्रुक एयरलाइन्सको विमान चार्टर गरेर भुटान गएका हुन्। भुटानको ड्रुक एयरमा पोखरा आइपुगेका 3 जना पर्यटक र नेपालका विभिन्न ठाउँ घुमेर फर्किएका पर्यटकलाई गण्डकी प्रदेशका पर्यटन मन्त्री दिपेन्द्र बहादुर थापा, पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य, पोखरा पर्यटन परिषदका अध्यक्ष ओम नारायण श्रेष्ठ लगायतले स्वागत र विदाई गरेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो दोस्रो अन्तर्राष्ट्रिय चार्टर उडान हो। गत असार 6 गते पहिलो पटक चीनको छेन्दु सहरबाट सिचुवान एयरलाइन्सको विमानले 35 जना चिनिया पर्यटक बोकेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। ती पर्यटक पोखरा फेवातालमा भएको ड्र्यागन बोट फेस्टिभलमा सहभागी हुन आएका थिए। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको कैलालीको त्रिनगर भन्सार नाका स्थित क्वारेन्टिनलाई तत्काल सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
सिंहदरबारमा हिजो बसेको समितिको बैठकले त्रिनगर नाकाको प्लान्ट क्वारेन्टिनलाई सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। झन्डै महिना दिन पुग्न लाग्दा पनि कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टिन कार्यालय सञ्चालनमा नआएपछि व्यवसायीहरू महँगो भाडा तिरेर नेपालगञ्जको रूपैडिहा नाकाबाट सामान आयात निर्यात गर्न बाध्य भएका छन्। त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टिन कार्यालयमा कर्मचारी विहीन भएपछि सुदूरपश्चिममा 27 दिनदेखि खाद्यान्न, तरकारी र फलफुलको आयात निर्यात ठप्प भएको छ।
300 किलोमिटरको हाराहारीमा त्यो डिस्टेन्स बढ्न जान्छ र त्यसले गर्दाखेरि लागत पनि बढ्छ, हाम्रो फ्रेट पनि बढ्छ, भाडा बढ्छ। अनि त्यसपछि नाकाको एक्सपेन्सेसहरू हाम्रो लोड अनलोड गर्नु पर्यो, त्यो समस्या धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि यो आखिर उपभोक्तामा नै पर्ने हो। त्यसले गर्दा यो जति सक्दो चाँडो नाकाको समस्याको समाधान भयो भने हामीलाई सहज हुन्छ। र धेरैजसो उद्योगहरू अब बन्द हुने अवस्थामा भइसक्यो। जस्तो फिड इन्डस्ट्रीहरू छ, उहाँहरूको अब जस्तो मकै आउँछ, भटमास पिना आउँछ, यी वस्तुहरू आयात ठ्याप्प छ।
सुदूरपश्चिमका लागि प्लान्ट क्वारेन्टिनको मुख्य कार्यालय कञ्चनपुरको गड्डाचौकी नाकामा छ। तर उक्त नाकाबाट सामान आयात गर्न भारतले शारदा नदीको पुलमा बढी भार भएका मालवाहक साधन आउन प्रतिबन्ध लगाएको छ। आयात निर्यात ठप्प भएपछि कैलाली भन्सार कार्यालयको राजस्व सङ्कलनमा समेत कमी आएको छ। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार साँझ दुई पक्षबीच झडप भएपछि थप अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले सर्लाही सदरमुकाम मलङ्गवामा आज दिउँसोदेखि निषेधाज्ञा जारी गरेको छ। आज दिउँसो 4 बजेदेखि जारी निषेधाज्ञा आइतबार बिहान 8 बजेसम्म रहनेछ। शुक्रबार साँझ कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गरेर फर्किने क्रममा मलङ्गवामा दुई समुदायबीच झडप र ढुङ्गामुढा भएको थियो। लगतै प्रहरीले 16 सेल अश्रु ग्यास र एक राउन्ड हवाई फायर गर्दै भिड तितरबितर पारेको थियो। आज बिहानैदेखि फेरि मलङ्गवामा प्रदर्शन र ढुङ्गामुढा हुन थालेपछि स्थानीय प्रशासनले सर्वपक्षीय भेला बोलाएर जातीय र धार्मिक सद्भाव कायम राख्न अपिल गरेको थियो। तर पनि प्रदर्शन नरोकिएपछि निषेधाज्ञा जारी गरेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वर्षेनी साक्षरता अभियान चलाए पनि निरक्षरता उन्मूलन हुन किन नसकेको होला? ए फितलो योजना, बी बजेट दुरुपयोग र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।